हेलो नमस्ते अनि स्वागत छ सम्पूर्णलाई मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ म बिहेमा जान लागिरहेको छु होइन। मसँग चाहिँ मेरो भेना हुनुहुन्छ, पुसौ हुनुहुन्छ। पानी पनि परिरहेको छ पछाडि होइन। बाइकमा जान लागेको, झन् चाहिँ नजिकै छ, जानुपर्ने चाहिँ हामी यहाँबाट चाहिँ लङ्कु हो होइन। आज दिनभर चाहिँ बिहेमा भन्छ, बिहेमा कतिको रमाइलो हुन्छ। अन्तिमसम्म भिडियो हेरेर जोडिन नबिर्सिनु होला। अब चाहिँ हामी लाग्छौँ होइन। अहिले चाहिँ म एक्लै छु। पुसौलाई चाहिँ माथिबाट लिएर जाने हो। म चितवन आए पछाडि लगभग मेरो चितवनको पहिलो भिडियो हो। मैले यहाँभन्दा अगाडि चाहिँ भिडियो बनाएको थिइनँ, सर्ट्सहरू मात्र हालिरहेको थिएँ च्यानलमा होइन। अनि हाम्रो चाहिँ यो चाहिँ म चितवन आए पछाडि भ्लगिङको गरेको चाहिँ फर्स्ट भिडियो हो क्या। यहाँभन्दा पहिला चाहिँ बागलुङबाट आउने बेलामा नि एक्लै भयो होइन। मोबाइलबाट समाउन मान्छे नभए पछाडि एक्लै बनाउनु झ्याउनी भयो। तर पानी सही ठुलो पऱ्यो, अब कसरी जाने हो है। एकछिन वहाँ पुग्ने पानी नपऱ्यो त हुन्थ्यो। बाजा रहेछ भने रमाइलो पनि हुन्छ उहाँ होइन। अनि अरू मेरो भाइहरू पनि छ, भाइहरू पनि आउने बेला छ तल चाहिँ होइन। खासमा चाहिँ हाम्रो ठुलोबाको छोरीको बिहे हो, त्यही भएर जान लाग्यो। भिडियोमा अन्तिमसम्म रहेर बस्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब चाहिँ हामी बिहेतिर लाग्छौँ है त। फाइनल्ली पुसौ थियौँ आइयो, पुसौ रेडी हुनुभएछ, अब जान लाग्यो। पानी चाहिँ मसिनो मसिनो परिरहेछ होइन। अब चाहिँ जाने। यस्तो लेडिजभन्दा ढिलो गर्ने पुसौ हाम्रो रेडी हुने। यहाँ हेरौँ त घचक्क परेर पुरै। ल अब चाहिँ हामी जानेवाला छौँ। मसिनो मसिनो पानी त पर्छ। अब वहीँ गएर बिहे घरमा गएर, घर त के भन्ने, बिहे गर्ने ठाउँमा पार्टी प्यालेसमा गएर भेटौँला है त। फाइनली हामी चाहिँ बिहे स्थलमा आइयो होइन। खोज्दै खोज्दै यहाँ खासै सुनेको नाम रहन्छ, चल्न त चलेको पार्टी प्यालेस रहेछ, तर खोज्दै खोज्दै आउँदाखेरि थोरै ढिला चाहिँ भयो। जे भयो भने बिहामा आइसक्यो। अब चाहिँ जन्ती आइरहेको छ नि, यहाँ हेर्नुपर्छ एकछिन बाजा होइन। बाजा हेरे पछाडि अनि बल्ल रमाइलो गर्नुपर्छ। केटाहरू कता कता छन् फोन गर्नुपर्छ अब यार। केटाहरू भएनन् भने झ्याउ लाउँछ कि बिहामा भन्ने पनि त्यस्तै हो। चिनेको मान्छेहरू भयो भने अब सबै ठुलो मान्छेहरू चिनेको मान्छे बिहामा व्यस्त हुन्छन्, हामी चाहिँ क्यामेरामा व्यस्त, खाना र नाच्नमा व्यस्त। हामी चाहिँ खाना र नाच्नमा व्यस्त होइन बा। जन्ती आइसक्यो त नि है, तेरिका ढिला आइयो त नि भेना यार, ढिला आइयो त नि। धन्न अझ पानी ठुलो परेन होइन, नभए त सरासर अलि अघि नै आइन्थ्यो होला। जन्ती भर्खर हुन त भर्खर आइरहेको रहेछन् होइन, भर्खर इन्ट्री भइरहेको छ जन्तीको पनि। हेर्छु है म ब्याक क्यामेराबाट देखाउँछु तपाईँहरूलाई। फाइनली बिहे घरमा इन्ट्री गरिसकेको छ। ए ठुलो हुनुहुन्छ हाम्रो यहाँ।
जय साहब सन्चै हुनुहुन्छ? हजुर।
फाइनली हाम्रो भाइहरू भेट भइरहेको छ। मैले अघि भनिरहेको थिएँ होइन, यो चाहिँ यो हाम्रो आदर्श भाइ, यो बोका भाइ, यो एक नम्बर मान्छेलाई देख्नै हुन्न मान्छे यहाँ ठुलो हुनुहुन्छ होइन।
सब्सक्राइब गर्न नभुल्नु होला है गाइस।
हाम्रो चाहिँ कहाँ कहाँ यता कहाँ कता छन्? ठिक छ ठिक छ। ए सब भाइहरू भेट भइरहेको छ। आज धमाका हुनेवाला छ यहाँ चाहिँ।
मलाई पनि देखाउनु।
काका पनि सबैजना हुनुहुन्छ यहाँ चाहिँ होइन। रमाइलो भइरहेको छ। तर पार्टी प्यालेसमा भर्खर आएको हामी, भर्खर जन्ती पनि आइरहेको छन्। अब चाहिँ यहाँबाट हामी चाहिँ एकछिन चाहिँ अब यहाँ अब यो जन्ती जाँदा के भन्छ, बरियात भन्छ के भन्छ होइन, त्यो काम चाहिँ हुँदैछ। त्यो भए पछाडि चाहिँ हामी चाहिँ बल्ल अनि खाने नाच्ने चाहिँ बल्ल रमाइलो चाहिँ हुन्छ। यहाँ चाहिँ सब टप हो, यिनी सब टप डान्सरहरू हो चाहिँ यो भाइहरू होइन, होइन सब टप डान्सर हो हाम्रो काका होइन। दारी अब यता हेरौँ यहाँ सलक्क परेको छ। यो चाहिँ हाम्रो भाइ, यो ग्यास्ट्रिकै भाइ भन्न नि मिल्छ उसलाई चाहिँ। यो चाहिँ हाम्रो आविष्कार भाइ।
आविष्कार गएर है
केही आविष्कार गर्न नसकेको आविष्कार।
भइरहेको हुन्छ नि आविष्कार पछि।
सबै केटीहरू आफन्ती आफन्ती पर्छन् होइन। यहाँ दुईटा बिहा रहेछ क्या यो पार्टी प्यालेसमा। यता चाहिँ अर्को जन्तीहरू आइरहेछन्, हेर भाइ कति दामी दामी छोरीहरू छन्, राम्रो राम्रो छन्। आफ्नो परिवार त आफ्नै भइहाल्यो होइन, अर्काको बिहामा त यसो आँखा लाउनु पाइएको अरे होइन। होइन ल भाइ, केटा मान्छेहरूलाई अर्कैकै चिज सामानहरू मनपर्छ अरे भनेको यही त होला नि होइन। आजको बिहेको पहिलो खुवाइ चाहिँ आइसक्रिमबाट सुरु हुँदैछ हाम्रो होइन। आइसक्रिम खान लागेको, आइसक्रिम पछाडि बल्ल खाना खाने हो। जन्तीहरूले खाना खाँदैछन् होइन, हामी माइती पछि गएर पहिल्यै घुसेर चाहिँ झ्याउ हुन्छ भनेर खाइयो होइन। पहिला पाचन प्रक्रियालाई चिसो ठन्डा बनाउने अनि बल्ल खाना पच्छ भनेर चाहिँ चिल्लो पचाउनको लागि चाहिँ चिसो खान लाग्यो होइन। भाइहरू चाहिँ यहाँ चाहिँ यता भेना हुनुहुन्छ, यता अङ्कल पनि हुनुहुन्छ, सबै आइसक्रिम खान लागेको छ होइन। हामी चाहिँ अब आइसक्रिम खाएर बल्ल खाना खान जानुपर्छ अनि अहिले पानीपुरी पनि खानुपर्छ।
ल भ्लग्समा के भन्न चाहनुहुन्छ? यो उताबाट डान्सर केटोमा आउँदैछन्। डान्सर गाइजहरू होइन। के भन्न चाहनुहुन्छ?
अब के भन्ने, बाबुहरूको पनि छिटै विवाहमा पाइयोस्।
हो ठिकिरहेको छ चाहिँ पनि होइन। यस्तरी हो, सिनेमेटिक भ्यू हो।
पुलाउ चाहिँ हाल्नुपर्छ होइन। पुलाउ हाले पछाडि यो सिमी र यस्ता यस्तै कहाँ ग्रेभी सेरेभी खान्छन्, सिधै छेउमा माछा र मासु हाल्न जाने हो।
ल गाइजहरू
तरकारी सरकारी खानु हुँदैन कि, घर खाइराख्ने तरकारीहरू।
यो इग्नोर हो, यो छोडिदिउँ है, यो छोडिदिउँ,
तर होइन हाल्नुपर्छ, अन्तकाली भन्छन्,
होइन छोडिदिन्छु।
थोरै राख्नुपर्छ कि। तर होइन धेरै हालेर फाल्न पनि हुन्न हुन त होइन। स्वास्थ्यको लागि सलाद is very good.
ऊ सुमन दाइलाई हो।
अब ल राख भाइ, फास्ट गरेर ल्याउ, म राखिदिन्छु, ल्याउ कहीँ।
धेरै हाल्ने चिज होइन है गाइजहरू, यो धेरै चाहिँ हाल्ने चिज होइन।
धेरै हाल्ने चिज होइन, त्यही चिम्टाले जतिचोटिसम्म चिमट्न सकिन्छ। त्यो यहाँ ग्रेभी छैन,
जाबो पाँचवटा, जाबो पाँचवटा।
यसको चाहिँ ग्रेभी मगाएको छौँ हामीले होइन, मगाएर आयो भने बल्ल खानुपर्छ।
भर्खरै हो। ए ल धेरै होइन, यति जाबो यति भइरह जम्मा।
जब त जम्मा किलाएको किलाएको मात्र हो।
अँ
कहाँ बस्ने
त्यही अघि नै ठाउँ।
भ्याइहरू पाक्दैछ अनि फाइनल्ली रेडी भइसक्यो होइन।
पानी पानी पानी। अँ जाबो थोरै।
हाम्रो चाहिँ यो म चाहिँ जाब थोरै हो, म चाहिँ भेजिटेरियन हो, त्यही मासु चाहिँ खासै खाँदिनँ, चपाउने मात्र है।
अँ।
फाइनल्ली खाना चाहिँ हालेर आइसक्यो होइन। हामी चाहिँ अब यहाँ बसेर खाँदैछौँ। पुसौ पनि यता हुनुहुन्छ, यता माथि चाहिँ कहाँ गयो एसी छ होइन। यो एसीको मुनि बसेर खान लाग्यो। अहिले खाँदा खाँदै पसिना आयो भने मेरो यस्तो मेकअप बिग्रिन सक्छ भनेर होइन। अब चाहिँ सुरु गरौँ है त। सुरु चाहिँ कहाँबाट गर्ने भन्ने कुरा चाहिँ खासै फिक्स चाहिँ भएको छैन कि। खसीको ग्रेभी कुरेर बसेको, ग्रेभी आउनु चाहिँ टाइम लाग्छ, त्यही भएर सुरु गरेँ है। ल फाइनल्ली खाना खाएर सक्यो। हामीसँग यहाँ ठुल्बा पनि खाना खानु बस्नुभएको छ, यता अर्को ठुल्बा पनि हुनुहुन्छ, पुसौ चाहिँ त्यहाँ हुनुहुन्छ ती होइन। खाना खाएर सक्यो। अब चाहिँ हामी नाच्न जानुपर्छ। नाच्न केटाहरू गइसकेको छन्, मेरो चाहिँ अलिकति ढिला भयो, अब चाहिँ जानुपर्छ है त।
बिहा गरेको छ, त्यही घरमै बस्छ, कुखुरा पालन गरेको छ। कान्छी चाहिँ त्यही अब 12 पढ्दैछ। बहिनी चाहिँ पढाइसक्यो ब्याचलर।
चलाउन सक्दैनौ नि, फेरि पासपोर्ट चाहिन्छ डलर चलाउनु, फेरि
गर्छ त भाइ।
बाबा मम्मीलाई चलाइदिनु
भिनाजुलाई नै खोज्नुपर्छ।
त्यो बिहान साटेर लिएर आएका डलर थियो नि त, डलर ल्याउनु न।
डलर ल्याउनु, डलर कहाँ छ डलर? त्यहाँ मागेर
डलर ल्याउनु तर $1000,
बाबुसँग, सुभाष बाबुसँग डलर छ नि, डलर लिएर आयो भने
कति हजार अरे?
$1000।
होइन नि, नेपाली नम्बर 50,000,
नेपाली 50,000, 50,000 कति डलर हुन्छ?
50,000 भइहाल्यो होइन?
50 र हजार निकाल्न पाउनुहुन्न है।
50,000 होइन, 50,000 हो कि होइन भन न।
50,000, हजारको नोट 50वटा, हजारको नोट 50वटा, हामीले गन्छौँ। हजारको नोट 50वटा। पर्छ त हुँदै हुन्न नि त्यत्रो पैसा त।
यस्तो गर्नु पर्यो नानी हो। अब लास्टै चाहिँ गर्नु पर्यो हो।
लास्टै
अब हामीले चाहिँ भनेको $11 हो है, $11 भन्दा माथि
$11।
11 कहाँ हुन्छ बढी भयो, 7 8
ए $8, $8।
त्यो पनि हुँदैन, त्यो पनि हुँदै हुँदैन।
$5।
$8 मैले त्यहाँ गएर मामुसँग मागेर नि आउँछु।
यस्तो गर्नु पर्यो। जुत्ता चाहिँ दुइटै लाछौ होइन तिमीहरूले? नानीहरूसँग सोध्नु पर्यो, दुइटै जुत्ता लुका हौ नि।
त्यो जुत्ताको मूल्य कति?
दाइ अगाडि नआउनु न यार।
फाइनल्ली आजको बिहा चाहिँ सकियो होइन। जति रमाइलो हुनुपर्ने थियो, पहिला जति रमाइलो हुन्थ्यो त्यति रमाइलो चाहिँ भएन, तर थोरै भए पनि रमाइलो गरियो। त्यति जोस पनि आएन, केटाहरू पनि लथालिङ्ग भयो, कोही कता कोही कता होइन। केटाहरू एकदम आइ उही गरेर नाच्यो, त्यति रमाइलो चाहिँ भएन। तर जे होस् जति रमाइलो हुनुपर्ने हो त्यति नभए पनि अलिकति चाहिँ भयो। आजको लागि बिहा चाहिँ सकियो। दिदीलाई अन्माउन चाहिँ अन्माइएन, अलिक ढिला हुन्छ जस्तो लाग्यो होइन। मलाई त खासै केही काम थिएन, गरेर गए पनि भेनालाई चाहिँ पसल खोल्नुपर्ने भएको भएर जानुपर्ने भयो, त्यही भएर अन्माउने बेलासम्म चाहिँ बसेन। जे होस् रमाइलो भयो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग यस्तै नयाँ कन्टेन्ट र रमाइला कन्टेन्ट अनि भ्लगिङ कन्टेन्टहरू आइराख्नेछन्। आजलाई भने छुट्टिन चाहन्छु, फेरि अर्को नयाँ भिडियो र नयाँ कन्टेन्टका साथ भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।